येशू मसीहले कडासँग भन्नुभएको छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हाल्नु बराबर हो। हामीले धेरैचोटि चाहिँ दुईटा डुङ्गामा खुट्टा हालिरहेका हुन्छौँ। कतिचोटि के गर्छौँ त, हामीलाई परमेश्वरको आशिष पनि चाहिएको छ भन्छौँ, परमेश्वरको सन्तान बन्न पनि मन लागेको छ र म परमेश्वरको सन्तान पनि हो भन्छौँ, तर परमेश्वरको सन्तान भएर पनि फेरि संसारका कुराहरूमा रमाइरहेका हुन्छौँ, मोज मजामा हिँडिरहेका हुन्छौँ। हामीलाई एकदमै रमाइलो गर्न मन छ, तर फेरि जब गाह्रो अवस्था आउँछ त्यतिखेर हामीलाई परमेश्वरबाटको आशिष चाहिएको छ, चङ्गाइ चाहिएको छ। फेरि मरेपछि परमेश्वरको राज्यमा, स्वर्ग राज्यमा नै जान मन लागेको छ। तर वचनले त प्रष्ट भन्छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग शत्रुता हाल्नु बराबरै हो। अब यसलाई हामीले कसरी बुझ्ने? येशूले धेरैचोटि भन्नुभएको छ, तिमीहरूलाई संसारले घृणा गर्छ, किनभने तिमीहरू संसारका होइनौ, हामी सामान्य मानिस होइनौ। अब जो जतिले येशू मसीहलाई विश्वास गरेको छ तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गरेको छ। अब हामी परमेश्वरको सन्तान भएका छौँ भने परमेश्वरको सन्तानको हैसियतमा हामी जीवन जिउनुपर्छ। येशूले भन्नुभएको छ, तिमीहरूलाई मैले संसारबाट अलग गरिसकेँ। त्यसको मतलब पृथ्वीबाटै कतै निकाल्यो भन्न खोजेको होइन, सांसारिक कुराहरूबाट हामीलाई अलग गर्नुभएको छ। हामीलाई चाहिँ संसार जसरी जिउँथ्यो, आफ्नो मोज मजामा मन लाग्दै जीवन जिएको छ, परमेश्वरको इच्छा विपरीत जीवन जिरहेको छ, परमेश्वरको योजना अनुसार भन्दा पनि विपरीत रूपमा जीवन जिउँदै हिँडेको छ, त्यस्तो कुराहरूबाट निकाल्नु भएको, संसारको त्यो बन्धनहरूबाट हामीलाई निकाल्नु भएको। हामी संसारमै छौँ तर संसारका होइनौँ भन्दै हुनुहुन्छ। भनेको हामी परमेश्वरको सन्तान भएका छौँ। अब हामी मानिसको सन्तान जस्तो होइन, परमेश्वरको सन्तान भएपछि सबै कुरो परमेश्वरकै जस्तो स्वभावमा जिउनु पर्ने भएका छौँ। तर धेरैचोटि हामीहरू अहिले के गरिरहेका छौँ त, परमेश्वरको सन्तान हो म भनेर नि भनेको छ, फेरि संसारसँग हात मिलाउन गइरहेका छौँ। हामीलाई मोज मजा मन परिरहेको छ। कतिचोटि त ए संसारिक रमाइलो रमझममा भुलेको छ, मन लाग्दै जे मन लाग्यो त्यो खाएर हिँडेको छ, जे मन लाग्यो त्यो बोलेको छ, भित्रबाट प्रेम निस्केको छैन, मान्छेको कुरा काट्दै हिँडेको छ, होइन, पूजाआजा गर्दै हिँडेको छ। कतिजना त यता पनि ठिक त्यता पनि ठिक भन्दै हिँडेको छ। यसमा होसियार हुन जरुरी छ। हामी यदि हामी संसारसँग मित्रता गाँच्दैछौँ, हात मिलाउँदैछौँ भने हामी परमेश्वर पितासँग शत्रुता हाल्दैछौँ। र जो परमेश्वरको शत्रु बन्छ, विचार गर्नुहोस् उसको के हालत हुन्छ होला। परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, तर उहाँ चाहिँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ, उहाँ डाही परमेश्वर पनि हुनुहुन्छ। उहाँले चाहिँ हरेक व्यक्तिले गरे अनुसारको काम गरे अनुसारको प्रतिफल दिने व्यक्ति पनि हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीले प्रेमी दयालु मात्रै बुझेर भएन, उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरो बुझ्नु पर्यो। यो कारणले आज हामी यदि परमेश्वरको सन्तान भएर पनि सांसारिक मान्छे जस्तो जीवन जिरहेका छौँ भने हामी खतरामा छौँ। हामीले आफैले आफैलाई छिट्टै परिवर्तन गर्न जरुरी हुन्छ। संसारमा रमाउन बन्द गर्न पर्यो, तर प्रभुमा रमाउने हुन पर्यो। हामी प्रभुमा रमाउने व्यक्ति जति आनन्दित कोही हुँदैन। संसारको रमझम त क्षणिक छ, हेर्नुहोस् त, संसारमा आज नाचगान गर्छन्, भोलिदेखि टाउको समाएर बसिरहेका हुन्छन्। आज मोज मजा गरेका हुन्छन्, केही समयमै उनीहरू निराश भइरहेका हुन्छन्। किनभने संसारमा जतिसुकै तपाईँले रमाइलो खोजे पनि एकदमै क्षणिक रमाइलो भेट्नुहुन्छ, यसले निराशमै लान्छ। तर जो परमेश्वरसँग रमाउँछ यो अनन्तको हुन्छ। मिठो खान नपाए पनि हामी खुसी भएर खान सक्छौँ, खाएर आनन्दित हुन सक्छौँ। तर संसारको मिठो खाँदा पनि मान्छे आनन्दित हुन सकेको छैन। त्यो भएर वचनले हामीलाई प्रष्ट भनेको छ, यदि हामी आज आफैले आफैलाई येशू मसीहको नाउँमा हामी परमेश्वरको सन्तान भएका छौँ भनेर भन्दैछौँ भने अब परमेश्वरको सन्तान परमेश्वरकै सन्तान जसरी जीवन जिउँछ, संसारको होइन, मानिसको सन्तान जस्तो होइन, अब परमेश्वरको सन्तान जस्तो भएर जिउँछ। परमेश्वरको सन्तान कस्तो हुन्छ? येशू जस्तो। येशूले जसरी जीवन जिउनु भयो त्यसरी जिउँछौँ, किनभने परमेश्वरले पहिलो सन्तान येशूलाई भन्नुभएको छ र येशूद्वारा अरूलाई पनि परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। भनेपछि हामी येशू जस्तो हुन पर्यो, हरेक कुरामा पिताको इच्छा खोज्ने। मेरो पिताले मलाई यो भन्नुभएको छ, मेरो पिताले मलाई त्यो भन्नुभएको छ, म आफै केही होइन, सबै मेरो पिता हुनुहुन्छ, यो भन्न सक्ने सन्तान उहाँले खोज्नु भएको छ र हुनैपर्छ। यदि हामी आफैले आफैलाई परमेश्वरको सन्तान हौँ भन्छौँ भने परमेश्वरको सन्तान येशू जस्तै भएर जीवन जिउनै पर्छ। हामी सक्छौँ, किन? हामीमा उहाँले पवित्र आत्मा हालिदिनु भएको छ। हामी आफैले सक्दैनौँ, किनभने शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको आत्मा हो। शरीरबाट जन्मेका छौँ, यो शरीर कमजोर छ, तर हामीभित्र फेरि आत्मा पनि जन्माइदिनु भएको छ, आत्माको बिउ हालिदिनु भएको छ। अब त्यो आत्माको शक्तिमा हामीले पिताको इच्छा खोज्न सक्छौँ, संसारको रमझमबाट मुक्त हुन सक्छौँ। तर हामीले उहाँलाई चलाउन दिनु पर्यो, पवित्र आत्मालाई चलाउन दिनु पर्यो। यदि हामी संसारसँग हात मिलाउँदैछौँ भने हामी आजैदेखि होसियार हुनु पर्यो र संसारबाट अलग हुने भनेको संसारिक परमेश्वरलाई मन नपर्ने कुराहरूमा रमाउने, त्यही कुरामा लागिराख्ने कुराहरू चाहिँ आजैदेखि छोडेर चाहिँ हामी परमेश्वरको इच्छामा निस्किनु पर्यो, परमेश्वरको इच्छामा जीवन जिउनु पर्यो।